मनाङ मर्स्याङदीले पहिलो गोल हान्दैछ भने एपिएफकोलाई चाहिँ बल सेभ गर्ने मौका परेको छ। पहिलो गोल भयो, मनाङ मर्स्याङदीबाट पहिलो गोल भयो। अब एपिएफको पालो। एपिएफको तर्फबाट पनि गोल भएको छ। एमएमसीबाट दोस्रो गोल हान्दै जर्सी नम्बर 17। एमएमसीको तर्फबाट दोस्रो गोल पनि सम्पन्न भयो। स्कोर 2-1। पालो एपिएफको। एपिएफको तर्फबाट पनि इजी गोल भयो। दुवैतर्फ दुई दुई goal. No miss no save हो अहिलेसम्म है। एमएमसीको तर्फबाट चाहिँ गोल हान्न जाँदैछ। एमएमसीको तर्फबाट अब तेस्रो गोल पनि भयो। अब एपिएफको तर्फबाट गोल। एपिएफको तर्फबाट पनि इजी गोल, 3 बराबर। एपिएफको एउटा प्लेयर यहाँ छ। एपिएफको एउटा प्लेयर यहाँ एकदमै धेरै उत्सुकता बढ्यो। एमएमसीको चाहिँ चौथो नम्बरमा गोल हान्दैछ। इजी गोल भयो। 4-3। एपिएफको फेरि गोल हान्न जाँदैछ।
4-4 गोल भएको छ। यो एपिएफ को खेलाडी पनि हो, समर्थक पनि हो है। भर्खरै एपिएफ को किपरले एउटा बल सेभ गरेको छ। एपिएफ को यो अन्तिम प्रहार हो। यो प्रहार गोल भयो भने 20औं आशा आहारा गोल्ड कप एपिएफले जित्छ। र यो गोल चाहिँ
आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, यथा स्थानमा बसेर हाम्रो कार्यक्रममा अवलोकन गरी सहयोग पुर्याइदिनु हुन सम्पूर्णमा विनम्र अनुरोध गर्दै सहारा क्लबका सम्पूर्ण स्वयंसेवक साथीहरू कृपया अगाडि आएर आफ्नो उपस्थिति गरी मैदान प्रवेशमा